कर्णाली प्रदेशका 177 वडा अर्थात् 25% वडामा अझै विद्युत पुग्न सकेको छैन। नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय सुर्खेतले कर्णालीका 718 वडा मध्ये 70 अर्थात् 10% वडामा मात्र पूर्ण विद्युतीकरण भएको जनाएको छ। 417 वडा अर्थात् 66% वडामा आंशिक विद्युतीकरण पुगेको छ भने 177 वडा अर्थात् 25% वडामा अझै विद्युत पुग्न सकेको छैन। विद्युतीकरण नभएका कर्णालीका 177वटा वडा कार्यालयले सोलरको भरमा नागरिकलाई दैनिक सेवा प्रवाह गर्दै आएका छन्। सुर्खेतको पञ्चपुरी नगरपालिका 1 र 7, चौकुनी गाउँपालिका 1, 2, 3 र 4 तथा 5, बराहताल गाउँपालिका 3, 4 र 6 विद्युतीकरण हुन बाँकी छ। यस्तै दैलेखको 8-20 नगरपालिका 2, 5 र 9, ठाटीकात गाउँपालिका 4, ठाटीकातको 4, हुम्लाको नामखा गाउँपालिकाको 2, 3, 4, 5 र 6, खालपुनाथ गाउँपालिकाको 2 र 3, स्वर्गेघाट गाउँपालिकाको 8 वडा, त्यस्तै चङ्खेली गाउँपालिकाको 6 वडा, अदानचुली गाउँपालिकाको 6 वडा र ताजाकोट गाउँपालिकाका 5 वडामा पनि विद्युतीकरण हुन सकेको छैन। सल्यानको बनगाड कुपेन्द्र नगरपालिका 12, जाजरकोटको छेडाघाट नगरपालिका 2, 3, 4, 7, 8, 9, 10, त्यस्तै त्रिवेणी नलगाड नगरपालिकाको 9 र 13, कुसे गाउँपालिका वडा नम्बर 5 बाहेकका 8 वडामा विद्युतीकरण हुन सकेको छैन। यस्तै जाजरकोटको जुनीसाँधे गाउँपालिकाको वडा नम्बर 5 बाहेकका 10 वडा, बारेकोट गाउँपालिकाको 8 र 9 बाहेकका 7 वडामा पनि विद्युतीकरण भएको छैन। कालीकोटको पचाल झरना गाउँपालिकामा 2, महाबई गाउँपालिकाका 1, जुम्लाको कनका सुन्दरी गाउँपालिकाको 1, 2, 4 र 8, सिन्जा गाउँपालिकाको 1, 2, 4 र 6, हिमा गाउँपालिकाको 3 र 6, तिला गाउँपालिकाको 6, 8 र 9, त्यस्तै गुठीचोर गाउँपालिकाको 1 र 2 वडामा विद्युतीकरण भएको छैन। डोल्पाको डोल्पो बुद्ध, सेफोक्सुण्डो, जगदुल्ला, मुड्केचुला, काइके र छार्का ताङसोङ गाउँपालिकामा 43 वडा, रुकुम पश्चिमको सानीभेरी 10 र 11, मुगुको छायाथारा नगरपालिकाको 9, 10 र 11, मुगुको मुगुम कार्मारोङ गाउँपालिकाको 9 वटै वडा, सोरु गाउँपालिकाका 11 वटै वडा र खत्यार गाउँपालिकाका 11 वटै वडामा विद्युतीकरण हुन सकेको छैन।
बाँकेको राप्ती सोनारी 1 सौरी मोड स्थित पूर्व पश्चिम राजमार्गमा भएको सडक दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले ना 8 ख 333 नम्बरको ट्र्याक्टर र भे 9 प 9517 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको बताएको छ। दुर्घटनामा धनगढी उपमहानगरपालिका 3 बस्ने वर्ष 48का अन्दाजी घमबहादुर साई र धनगढी 14 बस्ने वर्ष 35का रूपेश बस्नेतको ज्यान गएको बताइएको छ। दुवैजनाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुर शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। दुवै सवारी साधन तीव्र गतिमा रहेकाले नियन्त्रण गर्न नसकी ठोकिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले बताएको छ।
जुम्लामा सरकारले जन्म र मृत्युमा दिने चामल यस आर्थिक वर्षबाट 20 केजीबाट बढाएर 30 केजी पुर्याइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जुम्लाले आर्थिक वर्ष 2080-81मा 796 जनाले यो सेवा लिएको जनाएको छ। जन्ममा सेवा लिनेको संख्या 733 जना रहेको छ भने मृत्युमा 63 जनाले सेवा लिएका छन्। जुम्लामा चालु आर्थिक वर्षमा 189 जनाले जन्म र मृत्युमा चामल लिएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जुम्लाका अनुसार चालु आर्थिक वर्ष 81-82मा जन्ममा सेवा लिनेको संख्या 164 र मृत्युमा सेवा लिनेको संख्या 25 रहेको छ। कार्यालय प्रमुख मनोज जोशीले यस वर्ष साउनदेखि 30 केजी वितरण गरिँदै आएको बताउनुभयो। यो आर्थिक वर्षमा 2,98,950को चामल वितरण गरिएको छ भने 85,500 रुपियाँ ज्याला रकम समेत दिएको उहाँको भनाइरहेको छ। प्रमुख जोशीले यस आर्थिक वर्षमा 36 जनालाई 1,000का दरले 36,000, 73 जनालाई 500का दरले 36,500 ज्याला समेत उपलब्ध गराइएको जानकारी दिनुभयो। कार्यालयले सिन्जा क्षेत्रलाई 1,000 र तातोपानी अन्य क्षेत्रलाई 500का दरले चामल लिन आउनेलाई ज्यालासहित उपलब्ध गराउँदै आएको जनाएको छ।
बर्दियाको ठाकुरबाबा नगरपालिकामा प्रथम ठाकुरबाबा उद्योग कृषि पर्यटन प्रविधि तथा सांस्कृतिक महोत्सव आयोजना गरिने भएको छ। ठाकुरबाबा उद्योग वाणिज्य संघले बर्दिया राष्ट्रिय निकुञ्ज लगायत बर्दिया जिल्लाको पर्यटन प्रवर्धनका लागि आगामी माघ 14 गतेबाट महोत्सवको आयोजना गर्न लागेको हो। संघका अध्यक्ष गणेश कुँवरले ठाकुरबाबा नगरपालिकामा लुम्बिनी प्रदेशमै बढी पर्यटक भित्राउने लक्ष्य रहेको बताउनु भएको छ। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने, कृषिमा रहेको व्यापार प्रवर्धन तथा कृषि यान्त्रिकरणलाई प्रोत्साहन गर्ने लगायतका उद्देश्यले महोत्सवको आयोजना गर्न लागि उहाँले बताउनु भएको छ। उहाँले महोत्सव अवधिभर आन्तरिक तथा बाह्य पर्यटकलाई विशेष सुविधा र प्याकेज दिइने बताउनु भएको छ। बर्दिया भित्रिएका पर्यटकहरूलाई छिट्टै नै आकर्षक प्याकेजहरू सार्वजनिक गर्ने भन्दै उहाँले आन्तरिक, बाह्य र विशेष गरी भारतीय पर्यटक भित्राउने योजना रहेको बताउनुभयो। महोत्सवका मुख्य आकर्षकमा विद्यालय स्तरीय विज्ञान प्रतियोगिता, कृषि उत्पादन प्रदर्शनी, विद्यालय स्तरीय नृत्य प्रतियोगिता, स्थानीय स्तरमा उत्पादित हस्तकला प्रदर्शनी हुने भएका छन्। माघ 14देखि 24 गतेसम्म सञ्चालन हुने महोत्सवमा करिब 70 लाख खर्च हुने अनुमान गरिएको आयोजकले बताएको छ। महोत्सवमा 120वटा स्टल रहने बताइएको छ।
सुर्खेतसहित पश्चिम नेपालका थारू समुदायमा माघी पर्वको रौनक सुरु भएको छ। थारू समुदाय बसोबास गर्ने गाउँ बस्ती अहिले माघीमय भएका छन् भने थारू बस्ती यति बेला हर्ष उल्लासका साथ मनाउने तयारीमा जुटेका छन्। आज बिहानैदेखि थारू गाउँहरूमा मासुका लागि जिता मार्ने, बङ्गुर काट्ने क्रियाकलाप सुरु भइसकेको थारू अगुवा मानबहादुर चौधरीले बताउनुभयो। राति थारू जातिको संस्कृति अनुसार नाचगान गरी रातभर जागराम बस्ने, भगवानका नाममा ध्वनि जगाएर धमार भजन कीर्तन गर्ने, आगो ताप्ने, गन्जी तरुल जस्ता विभिन्न परिकार खाने चलन रहेको छ। माघे संक्रान्तिका दिन विशेष गरी थारू समुदायमा बिहानै उठेर नजिकैको नदी तलाउमा नुहाई धुवाई गरेर नुहाउने बेला नदीमा डुबुल्की लगाएर सिक्का पैसा छाड्ने गरिन्छ। नुहाइसकेपछि धमार गाउँदै घरमा आएपछि घरमा महिलाले छुट्याइएको चामल र मासको दाललाई छुने र ती छोएका चिज घरमा छोरीबेटीलाई छुट्याउने चलन रहेको छ। यसैगरी घरमा भएका पुर्खा तथा आफूभन्दा ठूला बडाबाट आशीर्वाद लिने र मिठा परिकार खाने गरिन्छ। माघीमा अनदी चामलको भात, रोटी, ढिक्री रोटी, त्यस्तै घोङ्गी, बङ्गुरको मासु, माछा, गङ्गोटा लगायतका थारू खानाका विभिन्न परिकार खाने र खुवाउने चलन रहेको छ। तेस्रो दिन अर्थात् माघ 2मा चामल र मासको दालको खिचडी खाने नजिकैका बजारमा जाने परम्परा पनि रहेको छ। यो पर्वमा नयाँ वर्ष शुभारम्भ हुने भएकाले नयाँ नयाँ लुगा कपडा लगाउने प्रचलन पनि रहेको छ भने थारू समुदायले यो विगतको गतिविधिको समीक्षा गर्दै नयाँ योजना पनि बनाउने गर्दछन्। माघी मनाउन थारू समुदायमा गाउँ बस्ती आसपासका क्षेत्रमा गाउँमा मेला तथा महोत्सवको आयोजना गरिएको छ। माघी पर्वकै अवसर पारेर सुदूरपश्चिम प्रदेश सरकारले आज 29 गते सार्वजनिक बिदा समेत दिएको छ। भोलि 1 गते भने संघीय सरकारले नै बिदा दिएको छ। अब बाँकी खबर। राराको सिमसार क्षेत्रमा जलपंक्षीको गणना अहिलेसम्म हुन सकेको छैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको अगुवाई तथा हिमालय प्रकृतिको संयोजनमा पुस 23 गतेबाट नेपालभरका सिमसार क्षेत्रभित्रका चरा गणना गर्ने कार्य भए तापनि रारामा जनशक्ति अभावका कारण अहिलेसम्म गणना हुन सकेको छैन। रारा राष्ट्रिय निकुञ्ज कार्यालयका निमित्त कार्यालय प्रमुख महेश नेउपानेका अनुसार अन्य जिल्लाका राष्ट्रिय निकुञ्ज कार्यालयमा पुस 23 गतेबाट चरा गणना सुरु भइरहेको छ। रारामा जनशक्ति अभावले गर्दा गणना कार्य हुन नसकेको उहाँको भनाइ छ।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको थुनचेक बहस आज पनि पूरा नभएको अदालतले बताएको छ। जिल्ला अदालत काठमाडौँले हिजोदेखि नै बयान सकिएर थुनचेक बहस सुरु गरेकोमा आज पनि सम्पन्न हुन सकेन। थुनचेक बहस नसकेकाले लामिछानेलाई आज पनि प्रहरी हिरासतमा लगेको छ। भोलि सार्वजनिक बिदा भएकाले प्रहरीले अब पर्सि मात्रै लामिछानेलाई अदालतमा उपस्थित गराउनेछ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा आज लामिछानेको तर्फबाट 2 जना र सरकारी वकिल 9 जनाले बहस गरेका छन्। सरकारी वकिलले लामिछानेलाई थुनामुक्त गर्दा प्रमाण नष्ट हुने भएकाले थुनामै राख्ने आदेश माग गरेका छन् भने लामिछानेका वकिलले लामिछानेलाई थुना बाहिरै रहेर मुद्दा लड्ने सुविधा दिन माग गरेका छन्। थुनचेक बहस आदेश नआउन्जेलसम्म लामिछाने हिरासतमै रहने हुने भएका छन्।
सरकारले देशका 71 जिल्लामा भूमि आयोग गठन गरेको छ। भूमि व्यवस्था मन्त्रालयले आयोगका अध्यक्षको नियुक्ति गरेको हो। नियुक्तिसँगै उनीहरूको शपथ ग्रहण समेत भएको छ। सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रको सभाहल बानेश्वरमा आयोजित कार्यक्रममा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले नवनियुक्त अध्यक्षहरूको शपथ गराउनु भएको हो। सुर्खेतको अध्यक्षमा गुर्बाकोट 3 का केशर बहादुर ओली, दैलेखको अध्यक्षमा दुलु नगरपालिका 9 का बडननाथ योगी र जाजरकोटको अध्यक्षमा जुनीचाँदे गाउँपालिकाका सर्पराज रावत नियुक्त हुनुभएको छ।
आजदेखि स्वस्थानी व्रतकथा सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म स्वस्थानी व्रत र माघ स्नान गरिने गरिन्छ। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध भएर वस्त्र पहिरिएर यसको सुरुवात गरिन्छ। बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा आराधना गर्ने गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्थिनको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रतकथा सुन्ने सुनाउने प्रचलन रहेको छ। सत्ययुगमा हिमालयकी पर्वतकी पुत्री पार्वतीले महादेवपति पाऊँ भनी विष्णुको निर्देशनअनुसार स्वस्थानी व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ।
त्रिभुवन विश्वविद्यालय त्रिवीले 24वटा आङ्गिक क्याम्पसमा प्रमुख नियुक्त गरेको छ। हिजो बसेको त्रिवीको कार्यकारी परिषदले क्याम्पस प्रमुख नियुक्त गरेको हो। क्याम्पस प्रमुख नियुक्तिका लागि असोजमा त्रिवीले छनौट समिति बनाएको थियो। छनौट समितिले नाम सिफारिस गरेपछि परिषदले नियुक्ति गरेको हो। क्याम्पस प्रमुख नियुक्तिसँगै लामो समयदेखि निमित्तको भरमा क्याम्पस सञ्चालनको बाध्यता हटेको छ। त्रिवीका अनुसार शंकरदेव क्याम्पसमा कपिल खनाल, रत्न राज्य लक्ष्मी क्याम्पसमा पदम कुमार अधिकारी, नेपाल कमर्स क्याम्पसमा जितेन्द्र प्रसाद उपाध्याय, ललित कला क्याम्पसमा याम प्रसाद शर्मा, सानोठिमी क्याम्पसमा माधव प्रसाद श्रेष्ठ र महेन्द्र बहुमुखी क्याम्पसमा लाडमणि आचार्य नियुक्त हुनुभएको छ। यस्तै विश्व भाषा क्याम्पसमा महेन्द्र कुमार बुढाथोकी, पाटन संयुक्त क्याम्पसमा रघुवीर विष्ट, पृथ्वीनारायण क्याम्पसमा प्राध्यापक हरिप्रसाद पाठक, सुर्खेत बहुमुखी क्याम्पसमा माधव प्रसाद खनाल, भैरुवा क्याम्पसमा लक्की प्रसाद जोशी, बुटवल बहुमुखी क्याम्पसमा अरुण कुमार छेत्री, राम स्वरूप रामसागर क्याम्पसमा प्राध्यापक बसन्त कुमार कर्ण, भोजपुर बहुमुखी क्याम्पसमा पर्वत कुमार राई, त्यस्तै त्रिभुवन बहुमुखी क्याम्पसमा टंकप्रसाद पन्त, जुम्ला बहुमुखी क्याम्पसमा प्रकाश चन्द्र खत्री र पक्ली हवा क्याम्पसमा जन्मजय गैरे प्रमुखमा नियुक्त हुनुभएको छ। यस्तै वन विज्ञान अध्ययन संस्थान पोखरामा नारायण प्रसाद गौतम, कृषि र पशु विज्ञान अध्ययन संस्थान लमजुङमा रामकुमार श्रेष्ठ, मेची बहुमुखी क्याम्पसमा देवी प्रसाद आचार्य, सूर्यनारायण सत्यनारायण क्याम्पसमा राजेश प्रसाद यादव, धौलागिरी बहुमुखी क्याम्पसमा सुदर्शन सिलवाल, केन्द्रीय प्रविधि क्याम्पस धरानमा प्राध्यापक बसन्त कुमार राई र डोटी बहुमुखी क्याम्पसमा दिलानन्द जोशीलाई नियुक्त गरिएको त्रिभुवन विश्वविद्यालयले जनाएको छ।
नेकपा एकीकृत समाजवादी कर्णाली प्रदेश कमिटी र मातहतका जिल्ला कमिटीमा आबद्ध नेताहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। नेकपा यसको कर्णाली प्रदेश कमिटिको बैठकले प्रदेश र जिल्ला कमिटीमा रहेका सबै नेताले सम्पत्ति विवरण पार्टीमा अनिवार्य बुझाउनु पर्ने निर्णय गरेको छ। पार्टीका प्रचार विभाग प्रमुख नमन कुमार साईका अनुसार यससँगै बैठकले 10 सदस्यीय सचिवालय पनि गठन गरेको छ। यस्तै नेताहरूको कार्यविभाजन पनि गरिएको छ। अध्यक्ष ठगेन्द्र प्रकाश पुरी समग्र पार्टीको कामको नेतृत्व एवं स्कुल विभाग प्रमुख धीरबहादुर विष्ट, सचिव संगठन विभाग प्रमुख धनकुमारी जीसी शाही, उपसचिव कार्यालय नमन बहादुर शाही, सचिवालय प्रचार प्रसार विभाग प्रमुख कालीबहादुर रावल, सचिवालय सदस्य तथा आर्थिक विभागको प्रमुखमा जिम्मेवारीमा रहनु भएको छ। बैठकले मातहत पार्टी कमिटी अन्तर्गत जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र, नगर, गाउँ र वडा कमिटिको चैत मसान्तसम्म अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। प्रचार विभाग प्रमुख शाहीले भने बैठकले 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम तत्काल सुरु गर्न सम्बन्धित पक्ष र सरकारलाई आह्वान गर्ने निर्णय समेत गरेको छ। प्रदेश सरकारले जनताका काममा उत्तरदायी भूमिका निर्वाह गर्न नसकेको हुनाले कर्णालीका समस्या समाधानमा अग्रसर देखाउन सरकारलाई ध्यानाकर्षण गराउने निर्णय पनि गरेको बताइएको छ। अब लागौं बाँकी खबरतर्फ। मुगुको मुगुम कारमरोङ गाउँपालिका 4मा नेपाल टेलिकमको 4G सेवा सञ्चालन भएको छ। विकट क्षेत्रमा प्रभावकारी दूरसञ्चार सेवा पुर्याउने उद्देश्यले कर्णाली प्रदेशको विकट बस्तीमा 4G mobile सेवा विस्तार गरिएको टेलिकम प्रादेशिक कार्यालय सुर्खेतले बताएको छ। कार्यालयका अनुसार गाउँपालिकाका सबै वडा अन्तर्गत पर्ने डोल्फू, पुफू, किमी, कार्तिके, दारा, रिउसा गाउँ र पदयात्रा गर्नका लागि त्यस क्षेत्रका सेवाग्राहीलाई थप सेवा सुविधा उपलब्ध गराउन 4G सेवा उपलब्ध गराइएको नेपाल टेलिकमले बताएको छ।
अन्तर्राष्ट्रिय खबर। अमेरिकाको लस एन्जल्समा भएको आगलागीमा परी ज्यान गुमाउनेको संख्या 24 जना पुगेको छ। आज बिहानसम्ममा ज्यान गुमाउनेको संख्या 24 जना पुगेको समाचार एजेन्सीले जनाएका छन्। क्यालिफोर्नियाका मौसमविदले यो क्षेत्रमा थप तीव्र हावा चल्ने भएकाले आगलागी अझै फैलन सक्ने चेतावनी दिएका छन्। अझ धेरै ठाउँमा लागेको आगो नियन्त्रण हुन नसकेको छैन भने दमकल हेलिकप्टर मार्फत आगो निभाउने प्रयास भइरहेको छ। आगलागीका कारण इटन र पालिसेड्स क्षेत्र बढी प्रभावित भएका छन्। आगलागीका कारण सबैभन्दा बढी क्षति भएको पालिसेड्समा 23,000 एकड जमिनभन्दा बढी क्षेत्र जलेको छ। अमेरिकाको एक निजी मौसम अनुगमन कम्पनीले आगलागीबाट आर्थिक क्षतिको प्रारम्भिक अनुमान बढाएर 250 देखि 270 अर्ब अमेरिकी डलरसम्म पुर्याएको छ।
अब लागौं खेल खबरतर्फ। तेस्रो चुली कप च्याम्पियनसिप पुरुष भलिबल प्रतियोगिताको उपाधि लेकबेसी नगरपालिका सुर्खेतले जितेको छ। वीरेन्द्रनगरमा भएको फाइनलमा लेकबेसी नगरपालिकाले दैलेखको भगवतीमाई गाउँपालिकालाई 3-2 को सेटले हराउँदै उपाधि जितेको हो। लेकबेसी नगरपालिकाले सेमी फाइनलको पहिलो खेलमा आयोजक चुली युवा क्लब र भगवती माईले दोस्रो सेमी फाइनलमा कालिका गण सुर्खेतलाई हराउँदै फाइनलमा भिडेका थिए। प्रतियोगिताको उपाधि विजेता लेकबेसीले 3 लाख र उपविजेता भगवती माईले 2 लाख रुपियाँ पाएका छन्। यसैगरी तेस्रो भएको नेपाली सेनाको अकाली दल गणले 1 लाख र सान्त्वना भएको आयोजक चुली क्लबले 50,000 प्राप्त गरेका छन्। विधागततर्फ सर्वोत्कृष्ट खेलाडीले 15,000 र हरेक विधाका विधागत उत्कृष्ट खेलाडीले 10,000 दरले रकम पाएको आयोजकले बताएको छ।
र विश्वकप क्रिकेटको तयारीमा रहेको 19 वर्ष मुनिको नेपाली महिला क्रिकेट टोली पहिलो अभ्यास खेलमा वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको छ। वेस्ट इन्डिजले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपालले 19.1 ओभरमा सबै विकेट गुमाउँदै 100 रन मात्र बनाउन सक्यो। नेपालका लागि सिमना केसीले सर्वाधिक 23 तथा कप्तान पूजा महतोले 18 रन बनाउनु भयो भने नेपाली टोलीले दोस्रो अभ्यास खेलमा पर्सि माघ 2 गते अमेरिकासँग खेल्नेछ। गत महिना भएको 19 वर्ष मुनिको एसिया कपमा च्याम्पियन्स बन्दै नेपालले पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। 19 वर्ष मुनिको महिला टी20 विश्वकप आउँदो जनवरी 18 तारिक अर्थात् माघ 5 गतेदेखि फेब्रुअरी 2 तारिक अर्थात् माघको 20 गतेसम्म चल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ भने नेपाल रहेको समूह डीमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड रहेका छन्। नेपालले पहिलो खेलमा माघ 5 गते बंगलादेशसँग खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा माघ 7 गते स्कटल्यान्ड, तेस्रो खेलमा माघ 9 गते अस्ट्रेलियासँग खेल्ने तालिका छ। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्।